जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो, देउबाजीलाई फकाउन गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढल।
व्यवस्था लुटपाटबाट बदलिँदैन, व्यवस्था आगजनीबाट बदलिँदैन, व्यवस्था बियर चोरेर बदलिँदैन। त्यसो भएर सपना नदेख्नुहोस्।
विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ।
काले काले मिलेर खाम्बाले पोखरा विमानस्थल यस्तै भएको छ। पोखरा विमानस्थलको ब्रह्मलुटको पर्दाफास गर्छ कि गर्दैन सरकार?
म सरकारसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालयसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि हो?
म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकारको नीति तथा कार्यक्रमबाट नै दलितलाई बहिष्कार गरेर कुन नेपालीलाई खुसी बनाउन खोज्नु भएको हो?
पोखरामा बेलुन पड्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ।
अस्थिरता मुर्दाबाद, स्थिरता जिन्दाबाद, सत्ता साझेदारीलाई बलियो बनाऊ। धन्यवाद।
उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कोनि के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि।
सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो भन्नुभयो।
अध्यक्षज्यू,
गाला सुमसुमाएर पड्काउनु भयो भन्ने पनि छ।
छोटो
होइन, मैले त यथार्थ जे हो त्यही राखेको हो।
अध्यक्ष ढोका लगाइदिएर, अध्यक्षज्यू,
म जनताको बिचमा तपाईँहरूले देखिराख्नु भएको छ, हामी व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो।
अध्यक्ष थोरै ढोका लगाइदिनु न।
मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो, देउबाजीलाई फकाउन गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढल।
व्यवस्था लुटपाटबाट बदलिँदैन, व्यवस्था आगजनीबाट बदलिँदैन, व्यवस्था बियर चोरेर बदलिँदैन। त्यसो भएर सपना नदेख्नुहोस्, निद्राबाट बिउजनुहोस्, जाग्नुहोस् र यथार्थलाई आत्मसात गरेर अघि बढ्नुहोस्। कम्तीमा छिपछिपे सहकारीको बचत दुरुपयोगमा संलग्न आफ्नो सांसद गीता बस्नेत कहाँ हुनुहुन्छ? कानुनी प्रक्रियामा ल्याउन सहयोग गर्नुहोस्। म यो कुरा जोरदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईँहरूलाई चेतमा आओस्, अहिलेसम्म तपाईँहरूलाई चेत खुलेको छैन, कहिले चेत खुल्छ मलाई थाहा छैन। तपाईँहरूलाई चेत खुल्दाखेरि धेरै ढिलो भइ नसकोस्, म शुभकामना दिन चाहन्छु।
अस्थिरता मुर्दाबाद, स्थिरता जिन्दाबाद, सत्ता साझेदारीलाई बलियो बनाऊ। धन्यवाद।
उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कोनि के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि। बाहिर गएर जनतालाई हेर्नुहोस् के भन्दैछन् जनताहरूले, विदेशमा होस् स्वदेशमा होस्, कोनि के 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 चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिरहेको छ। दोषी आफै देखिन्छ भनेर न्यायिक छानबिन समिति गठन गर्नु यो सरकार डराएको हो? यो सरकार किन डराएको? यो सरकार सभामुख महोदय, यो सरकार त यति काफर रहेछ, 85 वर्षीय नवराज सुवेदीलाई नजरबन्द गर्यो।
त्यसो त स्वार्थ समूह र दलाल पुँजीपतिहरूको सेवामा तल्लीन सरकारका लागि दलित त को हुन् र? हिजो पनि पिँधमा मिल्काइएकै हो, आज पनि त्यही गर्न खोज्दै हुनुहुन्छ। प्रधानमन्त्रीजीले बारम्बार सुखी नेपाली समृद्ध नेपालको नारा भनिराख्नुहुन्छ।
म चाहिँ के भन्न चाहन्छु भने भर्खरै 25 करोड युरो र डलर सहितको ट्रक पक्राउ भयो। त्यो ट्रक कसले चाहिँ, त्यो ट्रक कसको थियो र त्यसमा संलग्न कसका कार्यकर्ता थिए त्यो लक्षित छैन र त्यो थाहा छैन र अनि छटपट्टि कता भइरहेको छ त्यो पनि जानकारी छैन। र नागरिकका घरमा आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, चोरी गर्ने र डकैतीको बलमा कस्ता कस्ता हरकत भए। सांसदहरू, वरिष्ठ नेता, महामन्त्री, सम्भव व्यक्तिहरू सकेसम्म चुले निम्तो त्यहाँ पार्टीका नेता कार्यकर्ता जाने, उत्पातमा संलग्न हुने, राजा चाहिन्छ भन्ने, व्यवस्था बदल्न खोज्ने र पार्टी तर बाहिर आएर त्यो उत्पातको जिम्मेवारी लिन पर्यो भने पानी माथिको ओभानो हुन खोज्ने।
तिनकुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास र गोली हानिएको छ। पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ। कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला।
पछिल्लो 20 महिनाको हामीले शासन देखेकै हौँ। पाकिस्तानी मोडेलको अभ्यास त्यतिखेर नथालिएको होइन। कति फाइल खोल्ने हुँकार गरिएको थियो, तिनको हविगत के भएको छ त्यो नदेखिएको होइन। त्यसको भोगाई आज भद्रबन्दी गृहमा टोपबहादुर रायमाझी मान्यज्यूले भोग्नु पनि भइरहेको छ। कुशासनका अनेक रूप त्यसरी प्रकट भएकै थिए। सुन तस्करीले सिङ्गो देश पहेँलपुर भएकै थियो। अनि त्यो सबै गर्ने मुहानहरू आज त बन्द छन्। त्यो बन्द भइसकेपछि के छ भने अस्थिरता मौलाउने खालका वक्तव्यबाजीहरू बढिरहेका छन्।
प्रचण्ड र माओवादीसँगको रिस त होइन यो। तपाईहरुले कोसँग पोख्नुभयो? दलितसँग, थारूसँग, महिलासँग, मुस्लिम, किसान, मजदुर, उपेक्षित भूगोल र क्षेत्रसँग, र हटाइदिनु भयो उनीहरूको पक्षमा अघिल्लो सरकारले अघि बढाएका सबै कार्यक्रमहरू। तपाईहरुको सुशासन र सामाजिक न्यायको परिभाषाभित्र दलित र महिलाहरू, आदिवासी र अन्य उत्पीडित समुदाय नपर्ने नै हो। सरकार बनेपछि दलित समुदायको संवैधानिक अधिकार प्रत्याभूत गर्न ऐन बनाउनेतिर तपाईहरुको दृष्टि किन गएन? तपाईको 2/3 चस्माले अघिल्लो सरकारले व्यापक छलफलपछि अघि सारेको अधिकार सम्पन्न दलित विकास प्राधिकरण किन देखेन? गत वर्ष नीति कार्यक्रममा रहेको दलित प्राधिकरणका लागि विधिको तयारी त भएकै थिएन, अहिले आएर त नीति कार्यक्रमबाट नै त्यसलाई हटाइएको छ।
सम्मान्य सभामुख महोदय, आज संविधान बमोजिम शपथ खाएर यही बैठकमा उपस्थित हामीमध्ये केही माननीयज्यूहरूलाई पनि लोकतन्त्र गणतन्त्र होइन, वंशानुगत शासन र कथित राजा चाहिएको छ। चैत 15 गतेको तिनकुने काण्डले राजा चाहनेहरूको असलियत स्पष्ट गरिसक्यो।
सुनियोजित ढङ्गबाट आफ्ना घुसपेटहरू गराएर त्यहाँ चाहिँ दङ्गा उत्पन्न गरेर त्यसले धेरैवटा, एउटा ढुङ्गाले धेरैवटा चरा मारेको छ। जुन पार्टीसँग आफ्नो दुश्मनी छ त्यसको पार्टी जलायो, पत्रकारलाई मार्यो, एउटा निरपराध एकजना सबिन महर्जनलाई गोलीले हिर्कायो र त्यहाँ ताण्डव नृत्य गरेको छ यो सरकारले।
म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकारको नीति तथा कार्यक्रमबाट नै दलितलाई बहिष्कार गरेर कुन नेपालीलाई खुसी बनाउन खोज्नु भएको हो? छोरीहरूका लागि कार्यक्रम हटाएर कस्तो समानता खोज्नु भएको हो? कसको समृद्धिका लागि हो यो नीति कार्यक्रम? हेक्का रहोस्, उत्पीडित वर्ग र समुदायलाई सुखी बनाउन नै हामी एउटा ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट आएका हौँ। अहिलेको परिवर्तन यिनै दलित, यिनै महिला, आदिवासी, जनजाति, मजदुर, किसान, थारू, मधेसी, मुस्लिम लगायतका उपेक्षित र उत्पीडित समुदायको सङ्घर्षको प्रतिफल हो। संविधानका हरेक पानामा तिनै सीमान्त र उत्पीडित वर्गको रगत र पसिना मिसिएको छ। समानता, समावेशिता र सन्तुलित विकास नै हाम्रो संविधानको सबभन्दा सुन्दर पक्ष हो। अनि उनीहरूका अधिकार संस्थागत गर्न नीति ल्याउनु पर्दैन, कार्यक्रम चाहिँदैन। भएका कार्यक्रममा पनि कैँची चलाएर सीमान्त वर्गको आत्मसम्मान कुल्चेर उनीहरूको जीवनमा परिवर्तन नल्याई कस्तो र कसको समृद्धि खोज्नु भएको हो प्रधानमन्त्रीजीले?
मिडिया मार्फत आएको महिमान सिंह विष्टजीले जुन लेख्ने र पक्राउ गर्ने जुन पुर्जी काट्नु भएको छ त्यो सर्वोच्च अदालतबाट न्यायालयबाट त्यसलाई फर्जी भनेर भनिएको छ र यति बेलासम्म पनि सरकारले कहीँ कतै अभिव्यक्ति अथवा पत्रपत्रिकामा नआएको हुनाले म यसै गरिमामय सदनलाई सभामुख महोदय मार्फत भोलिकै दिनमा प्रधानमन्त्रीजी, गृहमन्त्रीजीले जवाब दिनु भएन भनेदेखि हामी सरकार छोड्न बाध्य भएर अनि अपरोध गर्न तयार हुन्छौँ। धन्यवाद।
विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यस यो सरकारको विकल्प त खोज्नुपर्छ र विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन। त्यसो हुनाले त्योभन्दा पनि ठुलो कुरा के हो भने यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ। यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरामा।
मकवानपुरको हेटौडा उपनगरपालिकामा वडा नम्बर 16 र 17 को बीच भागमा अवस्थित गैरी गाउँमा ना 4 च 4833 नम्बरको एक माछा बोक्ने बोलेरो पिकअप गाडी, जसले घाँस काट्ने मेसिन बोकिरहेको थियो, भित्री कच्ची सडक भाँसिएर एकाएक पानीले भरिएर ठुलो खाल्डोमा हराएको छ। घटनाको छेउमै माछा प्लान्टका लागि खनिएको बोरिङ समेत जमिनसँगै भाँसिएको छ। गाडी भाँसिन थाल्न साथ चालक र सहचालकले हाम फालेर ज्यान जोगाउन सफल भए तापनि गाडी भने करिब केही मिनेटमै पूर्ण रूपमा डुबेको छ। घटनापछि स्थानीय बासिन्दा र सुरक्षाकर्मीहरूले निरन्तर खोजी अभियान चलाए तापनि आज वैशाख 22 गते बिहानसम्म पनि गाडी फेला पार्न सकिएको छैन। सभामुखज्यू, गाडी खोलाले बगाएको थाहा छ, गाडी भिडबाट खसेको थाहा छ, तर जमिन धसेर गाडी हराएको घटना नेपालमा पहिलो पटक नै होला। यस प्रकारको घटना हाम्रो भौतिक पूर्वाधारको गुणस्तर, भूमिगत अध्ययनको अभाव र विकास कार्यमा असावधानीको स्पष्ट सङ्केत हो। म सम्मानित सभा मार्फत सम्बन्धित मन्त्रालय तथा निकायलाई यथाशीघ्र विशेषज्ञ टोली खटाई घटनाको वैज्ञानिक छानबिन गर्न, त्यहाँको जमिनको अवस्थाको अध्ययन गरेर सुधार योजना अघि बढाउन र यस्ता दुर्घटना दोहोरिन नदिन आवश्यक पूर्व तयारी गर्न आग्रह गर्न चाहन्छु। म आशा गर्छु कि सरकारले यस विषयमा तुरुन्तै ध्यान दिई आवश्यक कदम चाल्नेछ। यसले न केवल स्थानीय बासिन्दाको सुरक्षा सुनिश्चित गर्नेछ, तर भविष्यको लागि पनि यस्ता दुर्घटनाहरू रोक्न मद्दत गर्नेछ। धन्यवाद।
काले काले मिलेर खाम्बाले पोखरा विमानस्थल यस्तै भएको छ। पोखरा विमानस्थलको ब्रह्मलुटको पर्दाफास गर्छ कि गर्दैन सरकार? त्यो आँट राख्छ कि राख्दैन सरकारले? 2 अर्ब 22 करोड 40 लाख रुपियाँ बराबरको कर छुट, त्यसमा पनि 2 अर्ब 20 करोड रुपियाँ गैर कानुनी रूपमा भुक्तानी। यसले के सङ्केत गर्छ भने यो प्रश्न छ, यो परियोजना सुरुदेखि नै केही स्वार्थ समूहले कब्जा गरेको थियो। सरकारले पोखराको विमानस्थलका लागि चिनिया एक्जिम ब्याङ्कबाट 25 अर्ब 88 करोड रुपियाँ ऋण लिएको थियो। 2072 सालमा सम्झौता, 73 सालमा सुरु, 79 सालमा उद्घाटन, तर आजसम्म यत्रो समयसम्म विमानस्थल चलेको अवस्था छैन सभामुख महोदय। यो केवल पोखरा विमानस्थलको विषय होइन, यो जनतामाथिको भरोसामाथिको चोट हो सभामुख महोदय। दोषी सबैलाई कानुनी कारवाहीको दायरामा ल्याइयोस्। राष्ट्रिय गौरवका योजनामा हुने यस्ता अनियमिततामाथि शून्य सहनशीलता कडाइका साथ कार्यान्वयन गरियोस्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको पक्राउ प्रक्रियाप्रति सरकार राख्दै न्यायिक छानबिनको माग गर्दछु। धन्यवाद।
मान्य
म सरकारसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालयसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि हो? यदि सरकार आफ्नो नागरिकको सुरक्षा चाहे विदेशको जुनसुकै विभागमा होस्, म सरकारसँग माग गर्न चाहन्छु यसको घटनाको न्यायिक छानबिन हो। किन हाम्रो चेलीबेटी जहिले पनि त्यही इन्स्टिट्युटमा प्रताडित हुन्छ र आत्महत्याको शिकार बन्छ? आज त्यो परिवारमा के बितेको छ, उसको परिवारको सबै मान्छे फोन अफ गरेर त्यो पीडामा छ। त्यस कारणले यसमा सरकारको रवैयाप्रति ध्यान आकृष्ट गर्न चाहन्छु कि सरकार मौन छ, गृह मन्त्रालय मौन छ, परराष्ट्र मन्त्रालय मौन छ, प्रधानमन्त्री मौन छ। के यसमा पनि चेलीबेटीमा पनि विभेद, पहाडको चेली छ भने प्रधानमन्त्री फोन गरेर उसको परिवारलाई सान्त्वना दिने, मन्त्री र अरू दलको नेताहरूको लर्को लाग्ने, मधेसको चेली भएको कारणले कोही पनि बोल्न नमिल्ने, किनकि हामी मधेसीसित मात्र बोल्न पाउने।
मैले एउटा कुरा चाहिँ नि 7 बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो 7 बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ। त्यो कुराहरू जरुरी छ। र संविधानमा पुनरावलोकन गर्ने कुरा चाहिँ नि यो नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमत छ भनेर बनाउने होइन। संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल, संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरू, स्टेक होल्डर्सहरू भन्छ नि, स्टेक होल्डर्सहरूलाई पनि समावेश गरिकन उनीहरूको पनि राय लिएर अगाडि बढ्न सक्यो भने समय लाग्छ। संविधान पुनरावलोकन गर्ने भने समय लाग्ने कुरा हो, तर 9 महिना भइसक्यो, सुरु गरेको भए हुन्थ्यो। अब कति मिडियाहरूले गलत प्रचार पनि गरिदिन्छ, मेरै बारेमा पनि कति मिडियाहरूले तपाईँको सरकार ढाल्न खोज्यो भन्ने कुराहरू पनि ल्याउनै भएको छ, त्यो होइन। यो सरकारलाई असफल हुने छुट छैन। मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक उसमा जाने, सिस्टममा जाने भए माने सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो भन्नु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।